मनले चाहिँ पोजिटिभ सकारात्मक कुराहरू सोच्ने, वचनले कसैलाई पनि पिन्च हुने कुराहरू नगर्ने, कर्महरू चाहिँ अरूको हित हुने नै गर्ने, अहित हुने कर्म नगर्ने भन्ने तिनवटा कुरा छ। त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ अधारणीय वेग, जस्तै भोक लागेको बेलामा हामी थामेर बस्छौँ, त्यसबाट चाहिँ दीर्घकालीन रोग लाग्छ। त्यस्तै गरी तिर्खाको वेग रोक्नु हुँदैन, आँसुको रोक्नु हुँदैन, निद्रा लागिराखेको छ भने बेला त्यसलाई रोक्नु हुँदैन हामीले। त्यस्तै कसैलाई श्वास गाह्रो भइरहेछ होइन, त्यति बेलामा चाहिँ ठ्याक्क म चाहिँ अब यहाँ छु, मिटिङमा छु, म एकछिन रोक्छु भनेर रोक्ने होइन, बाहिर गएर पनि त्यो श्वासहरू चाहिँ राम्रोसँग सास प्रश्वास गर्नुपर्छ। खोकीहरू पनि त्यहाँ रोकेर बस्नु, दबाएर बस्नु हुँदैन। त्यस्तै पिसाब त एक नम्बरै हो। पिसाब यदि चाहिँ जसले रोकेर बस्यो नि त्यसलाई त विभिन्न किडनी सम्बन्धी बिमारीदेखि लिएर मुटु सम्बन्धी पनि आउँदो रहेछ। अन्तिममा गएर त शरीरै बाङ्गो हुने पनि भएको छ पिसाब रोक्ने मान्छेहरू, विशेष गरी लेडिजहरूले चाहिँ होइन पिसाब चाहिँ रोक्ने बानी चाहिँ हुन्छ भन्ने पनि आएको छ एउटा रिसर्चमा। त्यस्तै मलको बेग रोक्नु हुँदैन दिशा, त्यस्तै अपान वायुको बेग रोक्नु हुँदैन, बमन उल्टी आइरहेछ, वाक वाक भइरहेछ भने त्यसलाई रोकेर बस्नु हुँदैन, जम्बाई भयो, डकार भयो, यस्ता किसिमका बेग रोक्दाखेरि पनि हामी चाहिँ पछि क्रोनिक रोगी हुन्छौँ होइन। ती कुरा पनि जानकारीमा लाउनु पऱ्यो। अर्को रात्रिचर्या छ हाम्रो। हामी चाहिँ दिउँसभरि गर्ने कुराहरू अघि भनिसक्यौँ। अब रात्रिमा चाहिँ कस्तो किसिमको क्रियाकलाप गर्ने त? हामी 12 बजे सुत्ने बानी बसिसक्यो अहिले त होइन, समाज होइन, 12 बजेदेखि बिहान 8-9 बजीसम्म होइन, अघि नै बिहान होइन ब्रह्ममुहुर्त भनियो होइन, अब 12 बजे सुत्ने मान्छे कसरी ब्रह्ममुहुर्तमा उठ्ला? बिहानको खाना अलि हेभी खाए पनि हामीले साँझको खाना चाहिँ एकदम लघु खानुपर्छ। किन भनेपछि हामी सुत्ने समय हो, हाम्रो रेस्टिङ समय हो, हाम्रो पाचन प्रणालीहरू पनि सुतेको हुन्छ। त्यो बेलामा खाएको खानाहरू विषाक्त हुन्छ। किन अहिले वात बढिरहेछ, रिमाटोइड डिजिजहरू बढिरहेछ नि अहिले। त्यसको प्रमुख कारण पनि हामी राति हेभी खाना खाने होइन, मासु भोज होइन, भक्तपुरमा विशेष भोज हुन्छ होइन, ती कुराहरू चाहिँ राति गर्छौँ, त्यो एकदमै नराम्रो रहेछ क्या। त्यसैले पनि हाम्रो चाहिँ नसर्ने रोग बढेर गएको छ। किनभने साँझको खाना चाहिँ लघु हुनु पर्यो, सुपाच्य हुनु पर्यो र चाहिँ सकभर चाहिँ रात्रिको प्रथम प्रहरमा भनेको छ। सकभर चाहिँ हामी चाहिँ त्यो सूर्यास्त हुन्छ नि त्योभन्दा अगाडि खाइसक्ने भनेको छ। त्यो नभए पनि हामी 7 बजेभित्रमा खाएर कम्तीमा 2 घन्टा चाहिँ त्यसलाई पाचनलाई दिएर चाहिँ हामी सुत्ने बानी बसाउनु पर्यो भन्ने हो। अब दाँत माझ्ने कुरा छँदैछ, 2 टाइम माझ्यो भने हामीलाई त्यो दाँत सम्बन्धी रोगहरू कम हुन्छ। अब शयन चाहिँ हामीले चाहिँ 7 देखि 8 घन्टा चाहिँ सुत्नै पर्छ हाम्रो बडीको लागि, एडल्टको लागि। अब बच्चाको लागि त त्योभन्दा बढी नै चाहिन्छ होइन, प्रत्येक कम एजकोलाई बढी चाहिन्छ होइन। त्यो हुनाले हामी चाहिँ 7-8 घन्टा सुतेका छौँ कि नै त्यो पनि मनन गर्नु पऱ्यो। यति सुतिएन भने होइन हामी जति दौडे पनि केही काम छैन, हामी रोगी हुन्छौँ हुन्छ। अर्को सिजनल छ हाम्रो है, बोरिङ त भएको छैन।